नमस्ते दर्शकवृन्द, गोर्खा टुडे 24x7 हेरिरहने जम्मै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। शिवसागर जिल्लाको सन्तक बिहुबर अञ्चलको अन्तर्गत नेपाली खुटीमा जुन चाहिँ बान क्षतिग्रस्त भए उहाँ सहायताको लागि चराइदेउ जिल्ला सापेखाटी अञ्चलको अन्तर्गत 2 नं गोरखियाबामको निवासी गर्ने हाम्रो दिदीबहिनी छोरीचेलीहरू सहायताको लागि कम्मर कसेर अघि सरिरहेछ। हेर्नुहोस्, चराइदेउ जिल्लाको सापेखाटी अञ्चलको अन्तर्गत 2 नं गोरखियाबामबाट दिपी लिम्बूको प्रतिवेदन। 24x7 हेरिरहने जम्मै आसामेली गोर्खालीहरूलाई स्वागत गर्न चाहन्छु। हालैमा शिवसागर जिल्लाको सन्तक बिहुबर क्षेत्रमा बान क्षतिग्रस्त हुने विशेष गरेर नेपाली खुटी, यस नेपाली खुटीको कुराहरू भन्दाखेरि कतिपय हामीहरूको आँखा रसाउँछ। हामीले कुनै शब्दै छैन त्यस ठाउँको हामीले शब्दले बयार गर्नु तपाईँहरूको अगाडि। यसै गरी त्यस ठाउँमा विभिन्न प्रकारको सहायता र सहयोग आइराखेको क्रममा हामीले देख्नु पायौँ। चराइदेउ जिल्लामा पनि हाम्रो गोर्खाली चेलीहरू यहाँ कम्मर कसेर उहाँ सघाउनु पुर्याउनु सक्छु कि भन्ने आशाले उहाँहरू पनि गाउँ गाउँमा घर घरमा हरेक घर घरमा गएर जति सक्छ उहाँहरूले आर्थिक सहयोग पुर्याउँछु कि भन्ने उहाँहरू तत्पर भइरहेछ। आउनुहोस्, हाम्रो यहाँ सापेखाटी अञ्चलको 2 नं गोरखियाबाममा निवासी गर्ने हाम्रो हुनुहुन्छ र हामी उहाँको मनको कुराहरू तपाईँहरूको माझमा साझा गरौँ, किनभने उहाँको पनि एउटा मन छ। उहाँहरूले पनि हाम्रो बहिनीहरूले पनि दिदीबहिनीहरूले पनि उहाँ कोही सघाउ पुर्याउन सक्छु कि भन्ने आशाले आज उहाँ गाउँ गाउँको हरेक गाउँ घरमा पुगी, हरेकको ढोकामा पुगी एउटा कसैले 1 रुपियाँ दिन्छ भने कसैले 100 रुपियाँ दिँदै बटुली बटुली उहाँहरूले सन्तक बिहुबर नेपाली खुटीमा जानेछ। र हाम्रो बहिनी यहाँ उपस्थित हुनुहुन्छ, उहाँको मन्तव्य तपाईँहरूको माझमा साझा गरे।
अनुपमा तामाङ हो, नं गोरखियाबाम हो। हाम्रो यहाँ तपाईँको सापेखाटी 1 नं गोरखियाबामबाट हामी बोलिरहेछौँ यति बेला। र हामीहरूले अब बिहुबर तपाईँको नेपाली खुटीको हामीले जुन चाहिँ अवस्था मोबाइलमा देख्यौँ, त्यो देखेर हामीलाई साह्रै नै दुःख लागेको छ, साह्रै नै मन दुखेको छ। त्यसैले गर्दाखेरि हामी आज सबै दिदीबहिनी मिलेर आज केही एउटा हामीहरूले सहयोग गर्न सक्छौँ भनेर आज हामी सबैजना निक्लिएर जति जे सकिन्छ त्यो हामीले कालेक्सन गरी हिँड्दैछौँ, जाते कि हामीहरूले उहाँको गोर्खाली दिदीबहिनी दाजुभाइलाई हामीहरू अलिकति सहयोग गर्नुको लागि निस्केको। हजुर,
र
खासै त काहीँ पनि होइन, हाम्रै गाउँभित्रमै हो। र हाम्रो जुन चाहिँ गुट भनिन्छ तपाईँको भिओ, हाम्रो भिओको नाम हो तपाईँको 3 नम्बर भिओदेखिबाट अलिकति सहयोग पायौँ र त्यसले पनि नपुग्दा गर्दाखेरि हामीहरूको गाउँदेखिबाट पनि हामीहरूले थोरै अब जसले जति सक्नुहुन्छ त्यति हिसाबले हामीहरूले त्यही हिसाबले लिएर आज हामी अब जानुलाई तत्पर गर्दैछौँ। र म यति हामी आह्वान गर्न चाहन्छौँ हाम्रो दिदीबहिनीलाई, हामीहरू जस्तै दिदीबहिनीहरूले पनि यस्तै नै सहयोग गरोस् भनेर हामी चाहन्छौँ र हामी उहाँहरूलाई पनि केही प्रेरणा दिनुको लागि नै हामी पनि आग बढेर निक्लेको छौँ यति बेला। र तपाईँहरूले पनि जति सक्नुहुन्छ 1 रुपियाँ होस्, 2 रुपियाँ होस्, 100 रुपियाँ नै होस्, र तपाईँहरूले पनि यसो अनुदान गर्नुहोस् र उहाँहरूलाई त्यो बान पीडितदेखिबाट तपाईँहरूले अलिक उद्धार गर्नुको लागि कोसिस गर्नुहोस्।
धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो चराइदेउ जिल्लाको सापेखाटी अञ्चलको अन्तर्गत 2 नं गोरखियाबामको हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ र उहाँको भनाइरहेछ कसैले 1 रुपियाँ दिन्छन् भने कसैको त्यस 1 रुपियाँले पनि कुनै एउटा परिवारलाई खुसी ल्याउँछ भन्ने उहाँको भनाइ थियो। र त्यसै गरी म चराइदेउ सापेखाटी अञ्चलबाट म बिदा चाहे, परवर्ती समयमा फेरि आउनेछु। धन्यवाद।